गुणरत्नमाला पढेर सुनाउँदैछु। मेरो नाम नरबदा गाैतम हो। नमस्कार। धर्मराज पृथ्वी तलमा तिमीले देउन धर्म कन थामिन केही बिले। नारी सती सरल छन् तकी धर्मशिला नित्रेपछि कसरी थामिनु पूर्ण लीला। अन्त्यमा कालको याद राखेर गर्नुपर्ने कर्तव्य। बाबु छटपटी र शरीरलाई बढ्दो छ छैन वसन्ती रति मलाई। गीता र भागवत वेदहरू पढाऊ भन्ने ती बाणी वसन्न काम पाऊ। हे बाबु लौन तुलसी मुठ लिप्न लाऊ, सर्स्यौँ छरी कुशर वस्त्र सफा बिछ्याऊ। श्री विष्णु लक्ष्मी प्रतिमा उही राख्न लाऊ भन्ने ती बाणी वसन्न काम पाऊ। हे बाबु गङ्गा जलले विधिले नुहाऊ, रुद्राक्ष गोपी हरिचन्दन भस्म लाऊ। पूजा गरी प्रभुजीको चरण खाऊ भन्ने ती बाणी वसन्न काम पाऊ। कृष्ण राम यम हे शिव सूर्य शेष नारायण प्रभु रमे गिरिजे गणेश। हरदमी धन्य जगदीश्वर नाम गाउँ भन्ने ती बाणी वसन्न काम पाऊ। यति रहेछ बाँच्न पुगेछ आयो, खोज्दैछ निस्कन अरे शिव प्राण वायु। आखिरी दानहरूका सरदाम गराऊ भन्ने ती बाणी वसन्न काम पाऊ। अष्ट महादान। कार्पास गौ तिल फलाम र सप्तदान जग्गा सुवर्ण सुनै यति अष्टदान गर्ने यही बखत हो विधिले गराए भन्ने ती बाणी वसन्न काम पाऊ। फलाम र सप्तधानका सामग्री। छाता छडी खुकुरी मुस्ली कुठार छास जौधानो कागनो गहुँ फेरि मुगो मास फेरि के भयो जौधान कागनो गहुँ मुगी फेरि मास। यी चिज ठिक्क पार पानी छिटै समाऊ भन्ने ती बाणी बसन्न काम पाऊ। पञ्चधेनु पापन धेनु ऋषि धेनु र शुद्धि धेनु क्रान्ति वैतरणी यति पञ्चधेनु। राम्रो विधानसित दान छिटै गराऊ भन्ने ती बाणी बसन्न काम पाऊ। दस दान सामग्री। यी बाबु धेनु पृथ्वी तिल नुन घिउ चाँदी र दान कपडा गुण नुन ल्याऊ। स्थानमा दश दान पनि गराऊ भन्ने ती बाणी वसन्न काम पाऊ। दामा चाहिने सामग्री। श्रीखण्ड पिपल स्वामी तुलसी पलास कर्पुर वस्त्र तिल चामल द्रव्य कास घिउ समेत सकली अवघाट जाउँ भन्ने ती बाणी वसन्न काम पाऊ। घाटमा कर्तव्य। हे बाबु आइपुग्यो मणिकङ्कणीमा झट्टै नुहाऊ अब फेरि यसै थलामा। भगौटी चन्दन शरीरभरि लगाऊ भन्ने ती बाणी वसन्न काम पाऊ। हे बाबु विष्णुपद नेर मलाई सार गङ्गा र तीर्थ तुलसी दल ठिक्क पार। गोको दही दुध सुवर्ण तयार गराऊ भन्ने ती बाणी वसन्न काम पाऊ। अन्तिम आशिष। कर्तव्य गर्नु मनबाट नभई उदास, विस्मत नमान्नु मतिको नघटोस् प्रकाश। विद्या र भक्ति तपले लमियोस् आयु भन्ने ती बाणी वसन्न काम पाऊ। लागे उचालिन उभो तिराए प्राण बिदा दिन पृथ्वीले शिवलोक जान। हे बाबु बस म जान्छु बिदामा पाऊ भन्ने ती बाणी वसन्न काम पाऊ। अन्त्यमा हरिनाम लिनु। हा राम हा शिव हरे गिरिजे रमेश हा काल भैरव गिरिजे विधे गणेश। पाऊ क्षमा चढने र पिछामा पाऊ भन्ने ती बाणी अब सुन्न काम पाऊ। बाणी र सास अनि हो सती नै पदार्थ अल्पे अघि पछि नभई सबै एकसाथ।
योगी सरी यसरी देह तजेर आमा, पाल्नुभयो कुन दिशातिर कुन थलामा। कालको निर्दयता र भयङ्करता। हे काल पत्थर सरी कपटी कठोर, तिम्रै रहेछ मन निर्दय छैन चोर। तिम्रै फराक भुँडीमा थरी थरीका प्राणीहरू बसिसके जगतैभरिका। हे काल लौन नि मलाई पनि लिजाऊ, आमासँगै रहन देऊ दया जनाऊ। तिम्रो आहार थपिनेछ भलै हुनेछ, मेरो पनि विरहको दुःख मेटिनेछ। राम जन्म किन मानिसको भएछ, यो त कठोर दुःख सागर पो रहेछ। प्राणान्त सङ्कष्ट परे पनि बाँच्नै पर्ने, बाँचौँ भने कति गरे पनि मर्नु पर्ने। हे काल ठान्छु तिमी हौ जननी बिनाका, जान्दैनौ दुःख तिमी मातृ वियोग हुँदाका। गर्थ्यौ नभए गर्थ्यौ म माथि नभए किन यो प्रहार, आत्मा परात्मा दुःखको नगरी विचार। काँधी काठको फल बोकेर काँध पिठ्यौँको खर काखमाथि, जो हामीलाई दिनुभयो सुख भाँति भाँति। त्यसको दिउनी कुबदला गरी काँधी काठ, ल्याउने कठोर भनिँदै नि मसान घाट। दाह गर्दा दाह दागबाती। मात्रा कलादि अब मात्रा कलादि सब अक्षर ती चिनाई, हरदम पुराण उपदेश कथा सुनाई। जसले मनुष्य सरी पारिदियो मलाई, जसो कसरी मौसै पदमुखलाई। कृतज्ञता प्रकाश। जो दियो यो हजुरको अघि हामीलाई, हुर्काउँदा बुढिनको अति दुःख पाई। त्यो देहलाई कुन यो बदला दिँदैछौँ, आगो लगाइकन आयो डढाउँदैछौँ। विद्यार्थी साधु दुनियाँ कुलदेव विप्र, आशामुखी अतिथि सज्जन इष्ट मित्र। सम्पूर्ण कोही उपकार दानी हात, पारिदियो नि आवाज डढाई काक। आखिरीसँगमा जान सकिँदो रहेनछ। बहिनी भदा भतिजी भाइ बुहारी छोरा, छोरी ज्वाइँ कुल नाति नाति मेरा। भन्दै जनम सब गुमाई यसै थलामा, एक्लै कता कसरी जानुभयो नि आमा। साथमा के जाँदो रहेछ र, मेरा यी खेत घर बारी पशु भँडार, चाँदी सुवर्ण गहना कपडा अपार। भन्दै सयाली सब छोडी यसै थलामा, रितै कतातिर भयो नि सवारी आमा। छोराछोरीका लागि सर्वनाश। विज्ञान भक्ति धन धर्म शरीर चित्त, जसका निमित्त सब अर्पण भो निश्चित। ती हामी आज यहीँ छौँ अघिकै थलामा, एक्लै कहाँ रहनुहुन्छ कसरी आमा। चितामा घिउ तिल हुम्दा र चिता पखाल्दा। ल्याएर दुध घिउ दिन दिन तिन साँझ, पोस्नुभयो जुन मलाई उही माझ। बल्दो शरीर बिच झन् घिउ पोखिदिँदैछु, पारी खरानी जलतर्फ बगाउँदैछु। अञ्जली।